नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामी एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, यसको जिल्ला तह जनवर्गीय सङ्गठनको एकता प्रक्रियामा देखिएको विवाद बारेमा नेकपाका केन्द्रीय सदस्य रामदीप आचार्यसँग कुरा गर्न गइरहेका छौँ। कार्यदलबाट सिफारिस गरिएका नाममा असन्तुष्टि जनाउँदै एमाले र माओवादी केन्द्रबीच विभिन्न जिल्लामा एकता प्रक्रिया अघि बढ्न सकेको छैन। प्रदेश नम्बर 1, 2 र 5 मा सबैभन्दा बढी विवाद भइरहेको छ भने एकता प्रक्रिया सकिएको दावी गरिएका प्रदेश र जिल्लाहरूमा पनि समानान्तर नामहरू केन्द्रमा पठाएको विवरण सार्वजनिक भइरहेका छन्। जेठ 3 गते केन्द्रमा पार्टी एकता घोषणा गरे पनि जनवर्गीय सङ्गठन जिल्लादेखि तल्ला कमिटी एकीकरण प्रक्रिया अहिले रोकिएको छ। एकतापछि कसको नेतृत्व स्वीकार गर्ने, कसलाई नेता मान्ने भन्ने विषय विवादका रूपमा देखिएको छ। यसको सम्बोधन गर्नका लागि तत्काल नेकपाका अध्यक्षलाई समय नभएको जस्तो देखिन्छ। यस्तो अवस्थामा के नेकपा पार्टी बनि नसक्दै समस्यामा फस्दै गएको हो? एकतापछिको नेतृत्वको बारेमा विवाद देखिनु भनेको एकले अर्कोको अस्तित्व नस्वीकार्नु जस्तो देखिन्छ। एउटै पार्टीमा हुन लागेको यो अविश्वासले नेकपाको दीर्घकालीन यात्रा कमजोर बनाउँदैन? आजको कार्यक्रममा हामी एमाले र माओवादी केन्द्रबीच जिल्ला र तल्ला कमिटीमा देखिएको एकता विवादका बारेमा केन्द्रित भई कुराकानी गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य रामदीप आचार्य। उहाँ युवा नेता पनि हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केन्द्रमा पार्टी एकता भयो, तर जिल्ला र तल्ला कमिटीको एकता प्रक्रियामा व्यापक विवाद देखियो। पार्टी नबन्दै नेकपा भत्किन सुरु गरेको हो?
होइन, पार्टी नबन्दै भत्केको होइन कि अझ राम्रो कसरी बनाउने भन्ने बारेमा छलफल सुरु भएको हो।
अनि राम्रो बनाउनका लागि बहस हुन्छ कि विवाद हुन्छ?
तपाईँले त्यसलाई त्यसरी नै पनि अर्थ्याउन सक्नुहुन्छ, यो बहस हो कि विवाद हो भनेर। सङ्गठन निर्माण सम्बन्धी दुई फरक पृष्ठभूमि, शान्तिपूर्ण जनसङ्घर्षको बाटोबाट आएको एमाले र सशस्त्र जनयुद्धको बाटोबाट आएको माओवादी, संसारमा विरलै देखिने घटनाहरू, विशेष गरी पछिल्लोचोटि कम्युनिस्ट आन्दोलनमा जे समस्या देखा परेको थियो त्यो समस्यालाई समाधान गर्नको निम्ति नेपाली जनताको अत्यधिक मत कम्युनिस्ट आन्दोलनप्रति आकर्षित छ, त्यसप्रति उनीहरू आशावादी छन्। त्यो जनमतको सम्मान गर्दै हामीले यो प्रक्रियालाई अगाडि बढाएका छौँ र स्वाभाविक रूपमा दुईटा विशाल पार्टीहरूको एकता गर्दाखेरि त्यहाँ बहस हुनु, कतिपय ठाउँमा विवाद हुनु र त्यसको समाधानको निम्ति उपाय खोज्नुलाई अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि विवाद भएपछि त्यसले सार्थक निष्कर्ष दिएला, सकारात्मक निष्कर्ष निकाल्ला भनेर चाहिँ के ग्यारेन्टी हुन्छ?
होइन, समाजको विकासको चरित्र नै त्यस्तै छ, वाद विवाद संवाद, होइन। हरेक समस्याहरू आउँछन्, त्यसको समाधानको निम्ति बाटोहरू पहिल्याइन्छ र उन्नति स्तरको विकासको प्रक्रियामा गइन्छ। जब समस्याहरू आउँछन् त्यसको समाधान गर्न सकिएन भने त्यो पतनतिर जान्छ, विघटनतिर जान्छ। जब समस्याहरू आउँछन् त्यसको समाधान गरिन्छ भने त्यो नयाँ ढङ्गले विकसित हुन्छ, उचाइमा जान्छ। यो पतन हो कि उचाइतिर जान्छ भन्ने कुरा त बहस हुन सक्छ, तर हामी के छ भने आत्तिनुपर्ने, हैरान हुनुपर्ने कुनै स्थिति छैन। भर्खर सुरु भएको छ र मलाई लाग्छ भदौ महिनाभरिमा हामीले यो कुरा टुङ्ग्याउँछौँ।
अनि यो भाका सारेको सारै सारेको सारे चाहिँ कहिलेसम्म गर्ने? जबकि साउन मसान्तसम्मको डेडलाइन थियो क्यारे, त्यो डेडलाइन सकियो, अब तपाईँ भदौ मसान्त भन्नुहुन्छ, अनि त्यो बेला पनि होला भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
होइन, यो तपाईँले सबै विवादको कारणले गर्दाखेरि, कुनै समस्या सल्टाउन नसकेको कारणले गर्दाखेरि यो भाका सरेको होइन। सरकार पनि सञ्चालन गर्नुपर्ने छ, अरू कामहरू पनि छन्। यही बेला बिमस्टेकको सम्मेलन थियो। यो सबै कुराहरू हेर्दाखेरि समयको तालमेल नमिलेको मात्रै हो। त्यो निर्णय गर्नै नसकिकन यसरी लम्बिँदै लम्बिँदै भाका सर्दै गएको अवस्था त होइन नि त फेरि।
तर तपाईँले जेसुकै बहानाको कारणले गर्दाखेरि एक महिना पर सरो भने पनि दुईजना अध्यक्ष हुनुहुन्छ, एकजनाले सरकार चलाउने अर्कोजनाले पार्टी चलाउने भनेर योभन्दा अगाडि नै निर्णय भएको होइन?
अरू कुरा जेसुकै भए पनि यो एकता हुँदैन कि यहाँ लफडा हुन्छ कि एकले अर्कालाई अस्तित्व स्वीकार्न गाह्रो भयो कि भन्ने कुरा बजारमा जे देखिएको छ यो कुरा सही कुरा होइन। अहिले म तपाईँलाई सत्य कुरा भनौँ, अहिले देखिएको विवाद भनेको माओवादी, हिजोको माओवादी र एमाले पङ्क्तिको बिचमा देखिएको विवादभन्दा पनि हिजोका आफ्नै पार्टीहरूभित्र भएका सङ्गठनका कमिटीहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुराको हो। किनभने एमालेपट्टिबाट कार्यदलमा रहेका साथीहरूले सिफारिस गर्नुभएको छ, माओवादीपट्टिबाट माओवादी कार्यदलमा रहेका साथीहरूले सिफारिस गर्नुभएको छ। हिजोको दुई पार्टीमा देखिएको द्वन्द्व त देखिएको होइन नि त, आपसमा भएकै समस्याहरू प्रकट भएको हो, त्यसको पनि समाधान हुन्छ।
तपाईँले समाधान हुन्छ भनेर आत्मविश्वासी ढङ्गले भन्नुभयो, तर घटनाक्रमहरूलाई हेर्ने हो भनेदेखि जहाँ जहाँबाट नाम सिफारिस हुन बाँकी छ, कार्यदलमै विश्वास छैन भनेर समाचारहरूमै सार्वजनिक भए। कार्यदलले एकपक्षीय रूपमा आफ्ना नजिकका मान्छेहरूलाई च्यापेर उनीहरूका मात्रै नाम केन्द्रमा प्रतिवेदनका रूपमा पठायो भन्ने पनि छ। तपाईँ आफै केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो आधारमा हेर्दाखेरि कार्यदल किन बायस देखियो?
कतिपय ठाउँमा कार्यदलको समस्या देखा परेको होला, सबै ठाउँमा देखा परेको छैन। कार्यदल पनि जिल्ला तहमा पनि कार्यदल छ र प्रदेश तहमा पनि कार्यदल छ। कार्यदललाई नाम सिफारिस गर्न भनेको छ, कुरा टुङ्ग्याउने अन्तिम निर्णय गर्ने कार्यदल होइन। अन्तिम निर्णय आएका सबै रिपोर्टहरूलाई सचिवालयले त्यसको अभिलेख तयार गर्छ, कार्यसूची तयार गर्छ, अन्तमा स्थायी समितिले त्यसलाई टुङ्गो लगाउँछ। र धेरै ठाउँ विवाद रहेको छ भनेपछि सम्बन्धित तहका कमरेडहरूसँग सल्लाह गरेर दुईजना अध्यक्षले टुङ्ग्याउने भन्ने कुरा भएको छ। त्यो हिसाबले हेर्दाखेरि कार्यदल अन्तिम हो कि कार्यदलले अब सबै कुरा बर्बाद गरिसक्यो कि होइन, कार्यदलले सारा कुरा भाँड्यो कि भन्ने कुरा पनि सही होइन। कार्यदलले सिफारिस गरेको छ, सिफारिस गर्ने ठाउँमा कतिपय ठाउँमा केही विवादहरू छन्, नमिलेको जस्तो देखिएको छ। सकभर सन्तुलित पठाएको भए राम्रो, यदि सन्तुलित हुन सकेन छ भने पनि अन्तिम निर्णय गर्ने अधिकार त माथि छ नि त।
अनि कार्यदललाई एउटा मापदण्ड दिएको भएदेखि सजिलो हुन्थ्यो, त्यो मापदण्ड अनुसार पनि काम भएन भनेर भन्ने पनि कतिपयले भनिरहेका छन्, विवादका रूपमा आएका विषय यो पनि हो भनेर भनिरहेका छन्। कार्यदललाई जसरी म्यान्डेट दिएको थियो नि, त्यो म्यान्डेट चाहिँ नभएको जस्तो तपाईँहरूलाई चाहिँ लाग्दैन?
कार्यदललाई म्यान्डेट दिएको थियो, प्रष्ट म्यान्डेट दिएको थियो। सके तपाईँहरूले एकमतका साथ समाधान हुने गरिकन तलै सल्लाह गरिकन टुङ्ग्याएर दिनुहोस् भन्ने थियो। यदि समस्या समाधान भएन, विवाद आउने स्थिति भयो भनेपछि त्यसलाई माथि फरवार्ड गर्नुहोस् भन्ने थियो। त्यही अनुसारको सुझाव कार्यदलले तयार गरेको छ। कतिपय जिल्लामा टुङ्गिएको छ, टुङ्गिएको पनि हेर्न पऱ्यो। जस्तो 7 नम्बर प्रदेशमा त सबै टुङ्गिएको छ नि त।
तपाईँले टुङ्ग्या भन्नुभयो, त्यहाँ पनि विवाद भएको भनेर आइसक्यो समाचारमा। तपाईँले त्यो 7 नम्बर भन्नुभन्दा नि 7, 3 र 6 को प्रतिवेदन केन्द्रमा सिफारिस गरिएको थियो, तर त्यहाँ पनि विवाद आयो।
केही विवाद भयो
नेताहरू यति बेला अध्यक्षलाई भेट्ने, महासचिवलाई भेट्ने काममा व्यस्त हुनुहुन्छ, समाचारमा त्यसै गरी आइसक्यो।
हो, कतिपय ठाउँमा कतिपय कमरेडलाई त्यस्तो लागेको होला, कहीँ अन्याय भएको फिलिङ पनि होला। यो विशाल पार्टी हो, विशाल पार्टी हुँदाखेरि हामी अहिले त चुनावमा गइराखेका छैन। आन्तरिक चुनावमा गएको भएपछि साथीहरूका मतहरू त्यहीँ अभिव्यक्त हुन्थे। माथिबाट सिलेक्सन गर्ने विधि, एकतामा फेरि अर्को विधि पनि थिएन। यो विधिमा जाँदाखेरि साथीहरूले आकाङ्क्षा राख्नु, यति धेरै नेता कार्यकर्ता हुँदाखेरि हाम्रो व्यवस्थापन पनि सही ढङ्गले होस् भन्ने चाहना स्वाभाविक छ। तर मैले समाधान के देख्छु भने अहिले हरेक तहका पार्टी कमिटीहरू कार्यकारी छन्, तिनै तहको सरकार छ, त्यो सरकारलाई सञ्चालन गर्ने हरेक तहका विभागीय मोर्चाहरू, जनवर्गीय सङ्गठनहरू छन्, तिनलाई पनि अधिकार सम्पन्न बनाउने भनेर जसरी विधान तयार गरिएको छ त्यसले समाधान गर्छ, समाधान गर्छ। अलिअलि समस्या नभएको पार्टी, अलिअलि समस्या नभएको समाज होइन, एकदम अहिले हामीले पुरै अब अलिक धेरै पर साम्यवादमा पुगेको समाजको परिकल्पना गऱ्यौँ कि होइन। हामी जुन समाजमा उभिएका छौँ, जुन धरातलमा उभिएका छौँ, अरू पनि पार्टीहरू हेर्नुभयो होला होइन। महाधिवेशन भएको कति समय भयो, काङ्ग्रेसले समस्याको समाधान गरेको, राप्रपाले कसरी छनौट गर्छ, मधेसवादी दलहरूले कसरी छनौट गर्छन्, ती सबै यो समाजको उपजको हिसाबले हेर्दाखेरि त यो विशाल शक्तिशाली पार्टीहरू मिलाउँदाखेरि देखा परेको समस्यालाई धेरै आकाशै खसेको जस्तो त मलाई लाग्दैन।
तपाईँले आकाशै खसेको जस्तो लाग्दैन भने पनि तपाईँहरूसँग भरोसा के छ भने रामदीपजी, तपाईँहरूले जनतासँग मत माग्नु भएको छ, हामी के गर्छौँ, आर्थिक समृद्धिको रूपमा हासिल गर्छौँ देशमा, 5 वर्षमा हामी कायापलट गर्छौँ भनेर एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो होइन। तपाईँहरूसँगको भरोसा ठुलो छ, अरूलाई दोष दिएर अरूले गरेका छैनन् त्यही भएर हाम्रो नि उस्तै भयो भनेर पन्छिन त तपाईँहरू मिल्दैन होला।
होइन, मैले पन्छिने भनेको होइन, समाजको उपज हो भनेर मैले त्यसको चित्राङ्कन गरेको मात्रै हो। त्योबाट एकदम असाध्यै पर पृथक त हामी हुन सक्दैनौँ। समाजको गति सँगसँगै समाजको स्तर अनुसार नै पार्टीहरू र नेताहरू कार्यकर्ताहरू बन्ने हुन्, तर त्यो कुराबाट हामी पन्छिँदैनौँ। मैले तपाईँलाई यो कुरा दोहोऱ्याउँछु कि जनताको समृद्धि र राष्ट्रिय स्वाधीनताको उठाएर हामीले पार्टी एकता गरेका छौँ र त्यसलाई कुनै हाल्नु पनि हामी सम्झौता गर्ने छैनौँ। र जनताको मत जसरी प्रकट भएको छ, पार्टी एकता पछाडि सबै तहका जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी भएर काम गर्ने कुरामा हामी समीक्षा गर्छौँ र त्यो कुरालाई दृढतापूर्वक लागू गर्छौँ। जनताले त्यो अनुभूति गर्नेछ। अहिले केही कुरा सङ्क्रमणकाल जस्तै भएको छ, टुङ्गिएको छैन, बिग्रिएको छ, जनताका अपेक्षाहरू पुरा भएका छैनन्, गुनासोहरू आएका छन्, सबै तहको त्यो हामीले सुनिराखेका छौँ होइन। र पार्टीभित्र आन्तरिक हिसाबले छलफल पनि चलेको छ, यसरी चल्दैन भन्ने कुरा। यो कुरा पनि जनतालाई हामी विश्वस्त पार्न चाहन्छौँ कि अहिलेको विकल्प अर्को कुनै खोज्नुपर्ने स्थिति छैन। समृद्धि र स्वाधीनताको मुद्दालाई हामीले नै कार्यान्वयन गर्छौँ।
तर तपाईँहरू बिचमै मारामार भयो, तपाईँहरू बिचमै विवाद भयो, असन्तुष्टिहरू चुलिए भनेदेखि त कम्युनिस्टको त एउटा राम्रो बानी छ नि, रसो र दीर्घ मिलेन भने पनि फुट्दिहाल्ने, त्यो नहोला भनेर कसरी विश्वस्त बनाउनुहुन्छ?
सबभन्दा राम्रोको लागि सङ्घर्ष हुन्छ। सबभन्दा राम्रोको लागि एउटा मान्छेभित्रको मनभित्र पनि राम्रो नराम्रोले सङ्घर्ष गरिराखेको हुन्छ, पार्टीको कमिटीभित्र पनि समाजमा पनि राम्रो नराम्रो हुन्छ। राम्रो र नराम्रोको सङ्घर्षमा नराम्रोले जित्यो भने खराबतिर जान्छ, राम्रोले जित्यो भने असलतिर जान्छ। त्यस कारण सङ्घर्ष हुने कुरालाई आत्तिनु पर्दैन, डराउनु हुँदैन। बरु सङ्घर्ष के विषयमा भइरहेको छ होइन, राम्रो झन् राम्रो बनाउने विषयमा भइरहेको छ कि अरू कुनै विषयमा भइरहेको छ भन्ने चिन्ताको विषय हुन्छ। हाम्रो बहस के हुन्छ भने पार्टी कमिटी सबभन्दा एकताबद्ध र शक्तिशाली कसरी हुन्छ, पार्टी कमिटीमा जनवादी केन्द्रताको अभ्यास कुन ढङ्गले हुन्छ, पार्टी कमिटीमा जनता र कार्यकर्ताको अभिमतलाई कसरी अभिव्यक्त गरिन्छ, त्यहाँ स्वेच्छाचारी ढङ्गले चलेको छ, यो पो बहसको विषय हो त। पार्टी अझ बढी राम्रो बनाउनका निम्ति चलेको छ भने त यसलाई स्वागत नै गरिनुपर्छ।
पार्टी राम्रो बनाउनका लागि भएदेखि त तपाईँसँग म यो विषयमा बहसै गर्दैन थिएँ नि। तपाईँहरूको पार्टीमा एउटाले अर्कोलाई पेल्ने, एउटाले अर्कोलाई कर्नरमा पुर्याउने, अनि त्यस पछाडि तपाईँले राम्रो बनाउनका लागि भन्नुभयो नि, त्यसका लागि त विचार चाहिएला। तपाईँहरूसँग तल्लो वडा कमिटीसम्म पुर्याउनका लागि के छ विचार?
होइन, हामीले प्रष्ट कुरा भनेका छौँ। अहिले तत्कालको हाम्रो अधिक न्यूनतम कार्यक्रम जनताको जनवाद हो, अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद हो। आज विश्व जसरी पुँजीवादी चपेटामा परेको छ र धनी र गरिबका बिचको, ठुला राष्ट्र र साना राष्ट्रहरूका बिचको, एउटा जाति र अर्को जातिका बिचको, महिला र पुरुषका बिचको, सहर र गाउँका बिचको जे अन्तर्विरोधहरू प्रकट भइराखेका छन्, यो अन्तर्विरोधहरूको समाधान होइन, पर्यावरणीय समस्या, वातावरणीय परिवर्तनका समस्याहरू जे देखा परिराखेका छन्, मान्छेले मान्छेमाथि गर्ने विभेदका विरुद्धको एउटा समाज व्यवस्था चाहिन्छ भनेर जसरी हिजोदेखि बहस चल्दै आइरहेको छ, आज विश्व बिस्तारै त्यतातिर डोरिँदैछ। समाजवाद, त्यो पनि वैज्ञानिक चरित्रको समाजवाद नै आजको समस्याको समाधान हो भन्ने कुरा जसरी उठेको छ, वैज्ञानिक समाजवादी चरित्र अनुसारको पार्टी बनायो भने मात्रै समस्याको समाधान हुन्छ। हामीले सामन्तवादी ढाँचाको पार्टी, हामीले पुँजीवादी ढाँचाको पार्टी, हामीले लोभी पार्टीहरूको झुन्ड भएको पार्टी, हामीले मसल हुनेले पैसा धन्दा गर्नेले चलाउने पार्टी बनायो भने समस्याको समाधान हुँदैन। हामीले विचारबाट, राजनीतिबाट, जनताप्रतिको समर्पण भावबाट, राष्ट्रप्रतिको समर्पण भावबाट उत्तरोत्तर पार्टी बनायो भने नै समाधान हुन्छ। हाम्रो बहस त अझ राम्रो पार्टी कसरी बनाउने भन्ने नै हो।
हो, बहसका लागि त्यसरी बहस भइदिएको भएदेखि त तपाईँसँग मैले आज तपाईँहरूको विचारको बारेमा कुराकानी गर्थेँ होला होइन? तर तपाईँसँग मैले कुराकानी गर्नु परेको छ के विषयमा भने पार्टीमा देखिएको आन्तरिक विवादको बारेमा कुराकानी गर्नु परेको छ। तपाईँले वैज्ञानिक समाजवादी चरित्रको पार्टी निर्माणको कुराकानी गर्नुभयो, त्यसो भएदेखि कार्यदलले नाम सिफारिस गर्दा चाहिँ वैज्ञानिक पद्धति अवलम्बन किन नगरेको त?
अहिले त सुरुवातको चरणमा हामी पार्टी एकता गर्दैछौँ। अहिले त हामीले जसोतसो दुवैतिरका कमिटीहरूलाई एडजस्ट गराएर एकता गर्ने, एक वर्ष टुङ्ग्याउने एकता यसरी नै हुन्छ। एकता कसरी गर्ने भन्ने कुराको कुनै त्यस्तो एकदम सर्वमान्य सर्वस्वीकृत गाइडलाइन छैन। जे गर्दाखेरि आजको समस्यालाई हल गर्न सकिन्छ त्यसरी एकता गर्ने। एकताबद्ध भइसकेपछि तपाईँले भनेको विषयमा हामी प्रवेश गर्छौँ। पार्टीको चरित्र कस्तो हुनुपर्छ, त्यसका नेता र कार्यकर्ताहरूको चरित्र कस्तो हुनुपर्छ, तिनको जनतासँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा त बहस गर्नै बाँकी छ होइन। सबभन्दा उन्नत प्रकृति, तपाईँलाई म दावाका साथ भन्छु, सबभन्दा उन्नत प्रकृतिको पार्टी कस्तो बनाउनुपर्छ भन्ने हामीले अभ्यास गर्छौँ। त्यो पार्टीमा लोकतन्त्रको पनि अधिकतम सदुपयोग गरिएको, अभ्यास गरिएको पार्टी होस्। त्यो पार्टीमा जनताका मतहरू जे छन् त्यो सर्लकै केन्द्रमा पुगुन्, त्यो पार्टीमा कार्यकर्ताका मत सर्लकै केन्द्रमा पुगुन्, त्यो पार्टीमा सर्लकै केन्द्रमा पुगुन्। समस्याहरूको समाधान गर्नका निम्ति अनुसार पार्टीको बारेमा बहस गर्ने नै छैन। हामी त सुरु गर्दैछौँ।
हजुर
पार्टी एउटा कम्प्लिट होस्, त्यसपछि पार्टीले
हजुर, रामदेव आचार्यज्यू, तपाईँको हजुर रामदेव आचार्यज्यू, तपाईँको मोबाइल अलिकति डिस्टर्ब आयो, अलिकति अघिकै ठाउँ बस्दिनु होला। हामी कुराकानी गर्दैथ्यौँ। कुराकानी गर्दा गर्दै उहाँसँगको सम्बन्ध विच्छेद भएको छ। हामी उहाँसँग पुनः सम्पर्क जोड्ने प्रयास गरिरहेका छौँ। हामीले कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला तहमा एकता प्रक्रिया, नेकपा र माओवादी केन्द्रबीच, एमाले र माओवादी केन्द्रबीच देखिएको एकता विवादको बारेमा हामी कुराकानी गरिरहेका छौँ।
नेकपाका केन्द्रीय सदस्य रामदीप आचार्यसँग। उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको छ, यो गडबडी आएको छ फोनमा, म भन्दै थिएँ फोन कटेको छ। हामी उहाँसँग फेरि प्रयास जुटाउने प्रयास गरिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीको जिल्ला तहमा विशेष गरी नेताहरूको कार्यशैलीलाई लिएर विवाद बढिरहेको छ। हामी यसै विषयमा कुराकानी गरिरहेका थियौँ। रामदीप आचार्यज्यू पुनः जोडिनु भएको छ। तपाईँसँग कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको थियो, पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ कुराकानी गर्दै हुनुहुन्थ्यो, कुराकानी गर्दा गर्दै हामीले श्रोताहरूलाई प्रष्टसँग तपाईँको आवाज सुनाउन सकेनौँ। वैज्ञानिक समाजवादी चरित्रको पार्टी निर्माणको कुराकानी गरिरहँदाखेरि कार्यशैलीका पनि कुराकानीहरू आउँछन्, नेताहरूका आनीबानीका पनि कुराहरू आउँछन्। तर यति बेला जिल्ला तहमा देखिएका विवादहरूलाई तपाईँहरूले सामान्य हो, यो एकता प्रक्रियामा सुरु सुरुमा यस्तो आउँछ मात्रै भनेर भन्नुभयो भने त त्यसले विवाद झन् बढाउँदै लाँदैन?
होइन, यो तपाईँले भनेको अहिले पनि हामी समाजका उपज हौँ। हाम्रो दिमाग, हाम्रो आचरण, हाम्रो बानी केबाट निर्देशित हुन्छ भन्दाखेरि हामी जुन समाजबाट आएका छौँ त्यस्तो समाज छ त्यसबाट हामी निर्देशित हुन्छौँ, मैले सुरुमा भने। तर हामी समाजलाई अगुवाई गर्छौँ, समाजलाई डोर्याउँछौँ भनेपछि हाम्रो आनी बानी त हाम्रा कमरेडहरूले एकले अर्कालाई खुट्टा तान्ने हो कि हामीले एकअर्कालाई पूरक हुने हो? हाम्रो क्षमताहरूलाई, हाम्रा कमरेडहरूलाई, सहयोगदारलाई एकले अर्कालाई अगाडि बढ्नको निम्ति हात दिने हो कि उसको खुट्टा तान्ने हो? हाम्रो चरित्र केबाट निर्धारित हुन्छ भन्ने कुरा हामीले बहस गर्न बाँकी छ। मैले भने त्यस्तो पार्टी बनाउनै बाँकी छ। जब हामीले कमरेडलाई हातेमालो गर्न तयार हुन्छौँ, जब काँधमा काँध बोकेर हामी कमरेडलाई लिन तयार हुन्छौँ, सहयोगदारलाई लिन तयार हुन्छौँ भनेपछि त्यो भित्र अहिले देखिएको बहस यो बहसलाई निम्तारा गर्न सकिन्छ, हल गर्न सकिन्छ।
त्यो बहस होला भनेर कसरी पत्याउने भने जबकि तपाईँको स्थायी कमिटीको बैठक दोस्रो पटक स्थगित भएको छ, जबकि कारण केही पनि छैन स्थायी कमिटीको बैठक सार्न पर्ने। अब होला प्रचण्डको चाहिँ भारत भ्रमण जाँदै हुनुहुन्छ त्यही भएर सार्या भनेर बहाना गर्न त सकिएला, तर तपाईँहरूले प्रचण्ड भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरो त अगाडि नै थाहा थियो, सारेर मिति किन त्यो मितिमा पुर्याएको? अनि केन्द्रीय समितिको बैठक त्यसपछि बसेकै छैन। यस्तो अवस्थामा त्यो बहस होला र त्यहाँबाट तपाईँहरूले उन्नत खालको विचार ल्याउनु होला भनेर कसरी पत्याउने?
बहस हुन्छ भन्ने कुराको जीवित प्रमाण त के हो भने हामी हो नि, हामी आफै जिउँदैछौँ होइन। हामी सबभन्दा राम्रो बनाउनका निम्ति समर्पित भएका छौँ। यो समाजलाई रूपान्तरण गर्ने, जनताको सेवा गर्नु बाहेक हामीसित अर्को कुनै उद्देश्य छैन होइन। हामीले जे सपना बोकेर आन्दोलनमा लागेका थियौँ, जे अभिलाषा बोकेर आन्दोलनमा लागेका थियौँ, हामी सबै आन्दोलनकारीहरू जीवित छौँ। त्यस कारणले गर्दाखेरि यसमा अरू केही होला कि होइन, समय त तलमाथि हुनसक्छ, 2-4 दिन तलमाथि हुने बित्तिकै एकदम आकाशै खस्छ भन्ने मलाई केही लाग्दैन होइन। सबै समय सेड्युलमा भए राम्रो, सेड्युलमा नआउनु बित्तिकै बर्बाद भइसक्यो भन्ने कुरा पनि सही कुरा होइन। तर मूल कुरा के हो भने पार्टी यदि समाजलाई नयाँ ठाउँमा लैजाने हो भने पार्टीलाई नयाँ ठाउँमा लिनुपर्छ, त्यसका नेता र कार्यकर्ताहरू ठिक ठाउँमा आउनुपर्छ, त्यसपछि समाज नयाँ ठाउँमा जान्छ। अरूले अभ्यास गरेको पार्टी हामीलाई कहीँ लोकतन्त्रको अरूले पाठ सिकाउँछन्, तीले प्रयोग गरेको लोकतन्त्रभन्दा उन्नत प्रकृतिको लोकतन्त्रको हामी प्रयास अभ्यास गर्छौँ। जनताका मतहरूलाई जस्ताको तस्तै पार्टी र सरकारले सुन्ने विधिको विकास गर्छौँ र जनताले ढिलासुस्ती भयो, काम भएन, हामीले जे बाचा गरिएको थियो चुनावको बेला, हामीलाई जे डेलिभरी दिन पर्थ्यो, सेवा सुविधा दिन पर्थ्यो, त्यो भएन भनेर जनताले जे भनेको छ सही कुरा भनेको छ। जनताको आवाजलाई हामी सम्मान गर्छौँ र समाधानको निम्ति प्रतिबद्ध भएर लाग्छौँ। योभन्दा अर्को कुनै सूत्र छैन हामीसित।
तपाईँले सुन्नुभएको होला नि, नेकपा जो विश्वेश्वर प्रसाद कोइराला पछि सबैभन्दा शक्तिशाली पार्टी मात्रै होइन कि त्यो पार्टीले सरकार पनि चलाइरहेको छ होइन, तर यो पार्टीभित्रको आन्तरिक कलहका कारणले गर्दाखेरि त्यसको असर सिधा सरकारमा पर्ने देखिन्छ। सरकारबाट केही मन्त्रीहरूलाई फिर्ता बोलाउनका लागि अध्यक्ष द्वयले तयारी गरेको पनि समाचारहरू सार्वजनिक भइरहेका छन्। तपाईँ यो विवादलाई सामान्य रूपमा लिनुहुन्छ अनि हामी लोकतान्त्रिक पार्टी बनाउँदैछौँ भनेर भन्नुहुन्छ भनेदेखि त अझै पनि विश्वस्त हुने ठाउँ देखिएन रामदीप आचार्यज्यू।
होइन, पार्टीभित्र समीक्षा हुनु राम्रो, अझ राम्रो कामको निम्ति मन्त्री जनप्रतिनिधिहरूलाई निर्देशन गर्नु, उहाँहरूलाई त्यसप्रति प्रतिबद्ध बनाउनु त राम्रो कुरा भयो नि त। त्यो नराम्रो कुरा भयो भनेर आत्तिएर ठुल्ठुला शीर्षकको समाचार बनाउनुको के अर्थ भयो? एक त्यो पार्टीभित्र झन् राम्रो आउँदो रहेछ होइन, खबरदारी आउँदो रहेछ, चेतावनी आउँदो रहेछ। अब हाइसुको लागेर बस्ने जमाना सकिएछ भन्दाखेरि त झन् खुसी पो मनाउनु पर्यो त। बर्बाद भएछ त्यो पार्टीभित्र त, ओहो नराम्रो काम गर्नेलाई पनि कारवाही गर्दो रहेछ भनेर त त्यतातिर त नलाग्नु पर्ने हो। मैले यो कुरा बुझ्न सकिनँ।
कारवाही गरेको
अनौठो के माने भने नराम्रो काम गर्नेलाई, ढिलासुस्ती गर्नेलाई, जनताप्रति प्रतिबद्ध नहुनेलाई पार्टीले खबरदारी गर्दैछ, कारवाही गर्दैछ भनेपछि त राम्रो कुरा भएन।
तपाईँले राम्रो कुरा भनेर भने पनि राम्रो कुरा भइदिएको भए त म तपाईँसँग बहस नै गर्दिन्थेँ नि। बहसको सुरुवातै हाम्रो विचारबाट हुन्थ्यो।
त्यसो भए के गर्नु पर्यो हामीले? ए त्यो पार्टीले नराम्रो काम गर्नलाई पनि काखी च्यापेको छ, ढिलासुस्ती गर्नलाई पनि काखी च्यापेको छ, जनताप्रति प्रतिबद्ध नभए पनि जनतालाई सेवा नगरे पनि ठिकै छ भनेको छ। भनेको कस्तो खतम पार्टी रहेछ, बर्बाद पार्टी रहेछ भन्ने कुरा भयो। अब कामको आधारमा मूल्याङ्कन गरिन्छ, पूर्व गुटको आधारमा मूल्याङ्कन गरिँदैन, कामको आधारमा मूल्याङ्कन गरिन्छ। हरेक जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, पार्टीका नेता कार्यकर्ता जनताप्रति उत्तरदायी हुनुपर्छ। जो उत्तरदायी हुँदैनन् तिनलाई दण्ड जरिवाना गरिन्छ, होइन, तिनलाई चेतावनी दिइन्छ, तिनलाई सच्याउन उत्प्रेरित गरिन्छ भने त ठिक गर्यो त पार्टीले।
त्यसो भएदेखि माधव कुमार नेपाल पक्षका नेताहरूलाई एकदमै नामै तोकेर किटानै गरेर कर्नरमा पुर्याउन खोजेको, अध्यक्ष हुनबाट पनि रोक्न खोजेको चाहिँ किन रहेछ तपाईँको पार्टीभित्र?
एका ठाउँमा केही समस्या भएको होला, हामीले कुनै पूर्व समूहको आधारमा फलानु र फलानु भनेर व्यवहार गर्ने हिजोको पूर्व माओवादी गुटहरू, हिजो पूर्व एमाले गुटहरूका आधारमा हुँदैन। यो एकताबद्ध पार्टी हो र यसमा सबैको स्वामित्व हुन्छ, सबैको योगदान छ। ती सबै नेता कार्यकर्ताहरूले यसमा ठाउँ पाउनुपर्छ। ठाउँ पाउने कुरामा हामी प्रतिबद्ध हुन्छौँ, सङ्घर्ष गर्छौँ, त्यसमा कुनै समस्या हुँदैन।
गुट रहँदैन भन्ने तपाईँको कुरा?
गुट रहँदैन, पार्टी बन्छ, एउटा शक्तिशाली पार्टी हुन्छ। पार्टीभित्र विचारात्मक हिसाबले सङ्घर्ष चल्छ। यो जीवित पार्टी हो, किनभने मृत पार्टी होइन। मरेको पार्टीमा मात्रै बहस हुँदैन, जिउँदो पार्टीमा बहस हुन्छ। तर बहस भनेको के हो भने एउटाले अर्कालाई खुट्टा तान्ने, एउटा समूह र अर्को समूह शक्तिशाली हुने, कुनै अमुक नेतालाई नेता बनाइराख्ने, कुनै अमुक नेतालाई नेता हुनै नदिने, यो बहस हाम्रो हुँदैन। अझ राम्रो बनाउनका निम्ति बहस त हुन्छ।
अनि त्यसो भएदेखि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई स्पष्टीकरण सोध्ने, त्यसपछि उहाँले दिनुभएको राजीनामा जो अहिलेसम्म उहाँ फर्केको छैन भनेर भन्नुभएको छ, यद्यपि तपाईँहरूको पार्टीमा त फेरि प्रवक्ता नै भनिन्छ क्यारे, उहाँ फर्किनु भएको छैन। यस्तो अवस्थामा तपाईँले भनेको जस्तै गुटको अन्त्य कहाँबाट भयो?
पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने जिम्मा नै उहाँलाई भएको कारणले उहाँका बारेमा त मैले बोल्नु कुनै शोभनीय कुरा भएन, किनभने पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने हैसियतै उहाँकै हो भनेपछि उहाँकै बारे सार्वजनिक गर्ने हैसियत त झन् उहाँले नै गरिहाल्नुहुन्छ, पार्टीकोले गरिहाल्छ। तर यो कुरा मैले नबुझेको के भने हामी दुईटा विशाल पार्टीहरू, फरक पृष्ठभूमि भएका पार्टीहरू, दुवैतिर समस्या भएका पार्टीहरू एकताबद्ध फेरि कोही समस्याहरू आउन सक्छन्, होइन, कहीँ विवादहरू हुन सक्छन्, कहीँ बहसहरू हुन सक्छन् र त्यसलाई समाधान गर्ने उपायहरू खोजिन्छ भन्ने कुरा नै बुझ्दा सही हुन्छ जस्तो लाग्छ।
तपाईँले विवादहरूको समाधान गर्नका लागि उपाय खोजी गर्ने भनेर त भन्नुभयो होइन, बडो चलाखाइपूर्वक एउटा बचाउ गरिरहनु भएको छ पार्टीभित्र देखिएको आन्तरिक विवादलाई होइन। छरपष्ट आइसकेका छन्, सार्वजनिक भइसकेका छन्, त्यो आधारमा हामीले बहसको रूपमा तपाईँले लिएर आएको हो होइन। अब विशेष गरी जनवादी केन्द्रीयताको नियम पालना गर्ने भनेर तपाईँहरू भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँहरूको जनवादी केन्द्रीयताको नियम के हुन्छ भने ल अध्यक्षले बोल्यो यस्तो हुन्छ यो भयो भनेर भन्ने निर्णय हुन्छ। अनि त्यहाँनिर बहसबाट आएका कुराहरूलाई, त्यहाँनिर सबैका कुराहरूलाई निष्पक्ष भएर सुन्ने त तपाईँहरूको पार्टीमा धैर्यता नै छैन। अनि यही बानी पल्क्यो भनेदेखि त्यसले निरन्तरमा समस्या देला भन्ने हाम्रो चिन्ता हो।
हो, हाम्रा केही कम्युनिस्ट आन्दोलनका केही परम्पराहरू छन्, केही राम्रा परम्परा, ऐतिहासिक परम्परा छन्, केही खराब परम्परा छन्। ती राम्रालाई हामी निरन्तरता दिन्छौँ र खराबलाई सच्याउँछौँ। यति गर्न हामी तयार छौँ। अहिले हामीले जनताले जे मत दिएको छ यसलाई हामी सम्मान गर्छौँ र यो सम्मानलाई हामीले व्यवहारमा लागू गर्ने, अनुवाद गर्ने हाम्रो अगाडिको चुनौती छ। यो चुनौतीलाई पनि हामी स्वीकार गर्छौँ। र सँगसँगै हामी के छ भने पार्टी सञ्चालनमा देखा परेका केही गलत परम्पराहरू थिए, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि र नेपाली कम्युनिस्ट आन्दोलनमा पनि, त्यसलाई पनि समीक्षा गरेर सच्याउने विधि खोज्दैछौँ। अहिलेको विकसित दुनियाँमा सूचना प्रविधिले जुन जनताको चेतना स्तर उचाइमा पुर्याएको छ, सम्प्रेषण गर्ने नयाँ विधिको विकास भएको छ, एकै समयमा एकै चोटिमा जनताले संसारभरि जे कुरा थाहा पाउने भएको छ, यो बेला पार्टीलाई चलाउने तरिकाहरू केही बदल्नुपर्छ होला, त्यसका नेता कार्यकर्ताहरूको जीवनशैली र सम्बन्धहरूलाई बदल्नुपर्छ होला भन्ने बारे पनि हामी समीक्षा गर्दैछौँ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र समस्या छैन म भन्दिनँ, तर पार्टीभित्र समस्या छ भन्न बित्तिकै पार्टी छोडेर हिँडिहाल्ने, भागिहाल्ने, होइन, विघटन भइहाल्यो भन्ने र बर्बाद गरेर चिच्याउने कुरा त भएन। समस्या छ र समाधान हुन्छ, सजिलो कुरा यति हो
समस्या छ, समाधान हुन्छ, तपाईँले भन्नुभयो होइन।
र समाधान हुन्छ।
समस्या समाधानका लागि पक्कै पनि पहलहरू भइरहेका होलान्। तर एउटा कुरा अलिकति अगाडि प्रसङ्गमा लान चाहन्छु, म तपाईँलाई स्मरण गराउन चाहन्छु। तत्कालीन माओवादी र मसाल होइन, नारायण काजी श्रेष्ठ नेतृत्वको मसाल आएर जब तपाईँहरूको पार्टीमा एकीकरण भयो, त्यसपछि पनि नारायण काजी गुट भनेर कायमै रहेको देखियो। यो प्रथा अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा नरहला, त्यहाँ प्रचण्ड गुट, त्यहाँ माधव कुमार नेपाल गुट, त्यहाँ झलनाथ गुट, त्यहाँ अध्यक्ष गुट नहोलान् भनेर कसरी विश्वस्त हुने?
हो, यो कुरा तपाईँले एकदम मननीय कुरा गर्नुभयो। त्यसको कारण के हो त्यसो खोज्न पर्यो। देखेको कुरा त त्यही नै हो, होइन? किन हुन्छ त पूर्व समूहहरू मान्छे समातेर किन बस्छ, होइन? यो एउटाले मात्रै समातेको होइन, एकता केन्द्र मसाल र माओवादीको एकता गरेर बनाएको। हामीले दुईटैले समूहहरू विभिन्न समूहहरू बनाएर समातिराख्यौँ। त्यो किन समात्छौँ भनेपछि हामीले कहीँ असुरक्षित गऱ्यौँ होला, हाम्रा कहीँ हिजो सहकार्य गरेका साथीहरूसँग बढी मन मिल्यो होला, मन मिल्दै जाँदाखेरि त्यो समूहमा परिणत भयो होला, त्यसका बारेमा थाहा पाएका साथीहरूको बारेमा पैरवी गऱ्यौँ होला, तिनका बारेमा पक्षमा बोल्यौँ होला, अर्का पक्षमा कम बोल्यौँ होला। त्यस कारणले पार्टी कसरी निर्माण गर्ने र गुट कसरी भत्काउने भन्ने बारेमा एउटा बहस हुनसक्छ। गुट भत्काउँछौँ र पार्टी बनाउँछौँ भन्ने सङ्कल्प गरेर मात्रै पुगेन, सङ्कल्पसँगै विधिको पनि विकास गर्नु पर्यो। तपाईँले भनेको त्यो विधिको विकास जरुरी छ। म अहिले नै निमित्यान भइहाल्छ, पूर्व माओवादी समूहको कुनै मनोविज्ञान हुँदैन, पूर्व एमाले समूहको कुनै मनोविज्ञान हुँदैन भन्ने म मान्दिनँ। त्यही समय त्यो मनोविज्ञान त रहन्छ, तर नयाँ ठाउँमा जाँदाखेरि हामीले के गर्नुपर्छ भने सबै मनोविज्ञान र गुटहरू त भत्काउनुपर्छ, नत्र त पार्टी बन्दैन। त्यो गुटहरूको महासङ्घ मात्रै हुन्छ पार्टी। पार्टी बनाउँछौँ, गुटहरूको महासङ्घ बनाउँदैनौँ। पूर्व समूहको आधारमा हामी मूल्याङ्कन गर्दैनौँ, कामको आधारमा, उसको चरित्रको आधारमा मूल्याङ्कन गर्छौँ भन्ने विधि विकास गरिसकेपछि त्यस्ता समूहहरू रहँदैनन्।
अन्त्यमा रामदीप आचार्यज्यू, सर्टकटमा जवाफ दिनुहोला। अध्यक्ष भइसके पछाडि अलिकति आफूले आफ्नो भनेका कुराहरू लाद्नै पर्छ अनि आफ्ना गुटको पक्ष पोषण गर्नै पर्छ भन्ने मानसिकता चाहिँ कम्युनिस्ट पार्टीमा मात्रै देखिन्छ कि यो अन्य पनि प्र्याक्टिस भएका छन्? तपाईँ त वैदेशिक रूपमा पनि राम्रो अध्ययन गर्नुहुन्छ, मार्क्सका, लेनिनका, एगेल्सका सबै कुराहरू पढ्नु भएको छ। के छ त्यसका इतिहासहरू र नेपालमा प्र्याक्टिस?
त्यसमा हाम्रो केही समस्याहरू थिए। जनवादी केन्द्रीयताको आधारमा पार्टी चल्छ, पिरामिड आकारको हुन्छ र केन्द्र बढी शक्तिशाली हुन्छ भन्ने कम्युनिस्ट पार्टीको मान्यता भयो। केन्द्र शक्तिशाली हुन्छ भनेपछि केन्द्रलाई हामीले धेरै अधिकार दियौँ समस्या समाधानको निम्ति। त्यो जनवादी केन्द्रीयता भने जनवादको जगमा केन्द्रीयता हुनुपर्ने थियो। केन्द्रीयता अलिक बढी नै लागू हुँदाखेरि र तल अधिकारहरू ठिक ढङ्गले समायोजन नगर्दाखेरि यो समस्या देखा परेको। यद्यपि अरू पार्टीमा पनि यो कुरा देखा पर्छ, तर हामी यसलाई ठिक ढङ्गले कसरी परिभाषित गर्ने त, होइन? एकजना शक्तिशाली नेता अथवा केन्द्रमा भएको कुनै सचिवालय एउटा टिम मात्रै शक्तिशाली हुने हो कि आम आधारभूत तहका जनताहरूलाई नै शक्तिशाली बनाउने हो भन्ने बहस त छ त। हामीले 3 करोड मान्छेलाई शक्तिशाली बनाउने हो, पावरफुल बनाउने हो, तिनीलाई अधिकार सम्पन्न बनाउने हो कि 9 जनाको सचिवालयलाई मात्रै अधिकार सम्पन्न बनाउने हो भन्ने बहस त हुन्छ त।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामदीप आचार्य। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।